नमस्कार, म सुनिल थापा। हजुरहरू कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ, कहाँदेखि मलाई सुन्दै हुनुहुन्छ, कमेन्ट मार्फत जानकारी गराइदिनु होला। मेरो युट्युब च्यानल सुनिलको घरलाई त्यो अत्याधिक माया गरेर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले बहराइनमा छु। साथीलाई लिनको लागि बहराइनको एयरपोर्ट जाँदैछु। केही समय अगाडि साथी अथवा दाई नेपाल जानुभएको थियो छुट्टीमा। अहिले ब्याक टु बहराइन फर्किँदै हुनुहुन्छ कम्पनीमा। म अहिले बाटोमा छु। हजुरहरू यो दृश्य हेर्दै हुनुहुन्छ अनि मेरो आवाज सुन्दै हुनुहुन्छ। अहिले बेलुकाको 4-5 बजिसक्यो बहराइनको समयअनुसार। म अहिले रोडमा छु, बाटोमा छु। साथी अथवा दाईलाई लिन जाँदैछु। बाटोमा जाम छ। अहिले अफिसको टाइम भएको हुनाले अत्याधिक जाम छ, तर यो ब्रिजको तल चाहिँ एउटा सिग्नल छ। यो रेड सिग्नल बलेको कारणले पनि यो जाम भएको हो हल्का। अनि हजुरहरू कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विश्वभर छरिएर बस्नुभएको नेपाली भाषी दाजुभाइ, दिदी बहिनी, आमा बुवा सबैजनालाई सम्झन चाहन्छु परदेशी सुनिलको तर्फबाट। हजुर, यस्तै हो परदेशीको जीवन है। म अहिले गाडी चलाउँछु, ड्राइभर हो। नेपालमा केही गर्छु, केही गरेर केही बनेर देखाउँछु भन्ने सपना थियो, तर भाग्यले परदेश डोरायो। म केही समय मुभीमा फाइट पनि गरेँ। 15-20 वटा मुभीमा फाइट गरेँ मैले। राजेश हमाल, महानायक राजेश हमालदेखि अहिलेका नायक, केही समय अगाडिका नायक, नेपाल इन्डियन आइडल प्रशान्त तामाङसँग पनि सँगै काम गर्ने मौका पाएँ। तर अहिलेका पुस्ता प्रदीप खड्का, अनमोल केसी, पहल शाहसँग खेल्ने मौका पाएको छैन। परदेश डोराएर लिएर आयो मलाई। हेर्न सक्नुहुन्छ यो चिल्ला सडकहरू, यो सुन्दर दृश्यहरू, सुन्दर सपना, चिल्ला सपना बोकेर परदेश आएँ। कतिपय म जस्तै चिल्ला सपना र सुन्दर दृश्य मनमा बोकेर परदेश आउनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई सम्झन चाहेँ, नमन गर्न चाहेँ। यस्तै हो हजुर, हामी परदेशीको जीवन, चिल्ला सपना, सुन्दर दृश्य बोकेर परदेश आइयो। सबै चिज परदेशमा बेचिँदैछ, पसिना बेचिँदैछ, रगत बेचिँदैछ, तर यो सास कहिल्यै बेच्न नपरोस्। के थाहा, सुन्दर सपना बुन्दै, चिल्ला सपना बुन्दै कुन दिन अन्तिम हुन्छ, कुन बेला यो सासले यो शरीर छोड्छ थाहा छैन। यो शरीर पनि नेपाल पुग्दैन कि भन्ने डर लाग्छ। यो सपना नेपाल पुग्दैन कि भन्ने डर लाग्छ। म जस्तै, मैले जस्तै भोग्नुभएका सम्पूर्ण परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामी आफ्नो देश, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो परिवार छोडेर परदेश आएका छौँ। चिल्ला सपना देखेका छौँ, सुन्दर सपना देखेका छौँ। यो सुन्दर सपना, यो चिल्ला सपनालाई बहकिन नदिउँ।
यो शरीरलाई नबेचौँ। दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कसैको मिठो बोलीमा, राम्रो कुरामा नबहक्यौँ, आफ्नो इज्जत नगुमाउँ, परिवार देश सम्झेर काम गरौँ। चाहे दिदीबहिनी चाहे दाजुभाइ सबैजनालाई मेरो अनुरोध छ, घर सम्झ्यौँ, परिवार सम्झ्यौँ, परदेशमा काम गरौँ। यो परदेश हो साथी, यहाँको कानुन अलगै छ, यहाँको रुल्स अलगै छ, यहाँको नियम अलगै छ। घर देश छोडेर परदेश आएका छौँ हामी। आफ्नो देश, आफ्नो आमा, आफ्नो बाबा, आफ्नो साथी, आफ्नो भाइ दाइ दिदीबहिनी सबैलाई छोडेर परदेश आएका छौँ। छोडेको दिन सम्झँदा अझै पनि मन अमिलो हुन्छ, अझै पनि मन भारी हुन्छ। कसरी बुझौँ यो भारी मनलाई, कसरी सम्झौँ यो अमिलो मनलाई? जिन्दगी यस्तै छ। भने जस्तो रोजगार, भने जस्तो काम आफ्नो देशमा नपाएपछि हामी जस्तै लाखौँ युवाहरू विदेशिन बाध्य भएका छौँ। नेपाल सरकारलाई मेरो अनुरोध छ, सिप अनुसारको, योग्यता अनुसारको आफ्नै देशमा रोजगारको सिर्जना गर्नुहोस्। नेताजी, आश्वासन, यो भरोसा दिन छाड्नुहोस्, विश्वास दिलाउनुहोस्, काम दिलाउनुहोस्। आफ्नो क्षमता, आफ्नो योग्यता अनुसारको युवालाई आफ्नै देशमा फर्काउने वातावरण गर्नुहोस्। हामी तपाईँलाई सलाम ठोक्छौँ, आउने चुनावमा भोट हाल्छौँ, जिताउँछौँ, फेरि त्यही कुर्सीमा पुर्याउँछौँ। लाखौँ युवाहरू मनभरि सपना बोकेर विदेशिन बाध्य भएका छौँ। आखिर के का लागि? देशका लागि, आफ्नो क्षेत्रको लागि, आफ्नो परिवारको लागि। न आमा, न बाउ, न दिदी, न बहिनी, न श्रीमती, न श्रीमान, न छोराछोरी सबै बिर्सेर विदेशिन बाध्य भएका छौँ। अब म पनि गाडी पार्किङ गरेर एयरपोर्टतिर जाँदैछु। मेरो ब्याक साइडमा देख्नुभएको छ एयरपोर्ट, मैले यहाँ पार्किङ गर्दैछु। यहाँ शुल्क तिर्नुपर्छ। यो 10 मिनटको लगभग यहाँ बहराइनको 300 फिल्स तिर्नुपर्छ होला। म चाहिँ अहिले यहाँ जाँदैछु, भित्र साथीलाई हेर्दैछु। अहिले भर्खरै प्लेन ल्यान्ड भएको छ। म 6 बजिसक्यो एयरपोर्ट पुग्दा, अहिले 6 बजेको छ। अब यो भिडियो अपलोड हुँदा कति बज्छ थाहा छैन। साथी पनि आउँदै हुनुहुन्छ होला, खोइ अहिले बाहिर कोही पनि निस्किनु भएको छैन। अब म आफैले रेकर्ड गर्दैछु, म आफैले खिच्दैछु, साथीलाई देखाउन सक्छु कि सक्दिनँ थाहा छैन।